चेलाकी परीक्षा हुन्छे ब्या भया पैथर, को चेलो हुन्या हो कसो नाइ जान्ना ऐतर। संसारमा कोइ हुन्या नाइ जर्म्या जति प्यारो, यै कलिको उल्टो चलन ब्या भयाले न्यारो। शीलपन स्वभावपन इजा बाबा कन, दिनी खानी जसी भ्यालै खुसी होइरौ मन। फामद्या नाइ इजा बाकी आफनी मौसित, बुढाबुढी दुख पोख्दान एक नाइ रे सौसित। धन्य कली पाप फली पापी भया बली, बुढाबुढी रोएका छन् कसा चलन चली। व्यक्तिगत कसैकी होइन यै कलिकी छाँट, सराब खाइ बजाउन पस्या शंख फुकी घाँट। गाई छाड्यो इजाबा छाड्यो के रह्यो यिनसित, भन्नु छैन बोल्लु छैन अधर्मी घिनसित। एक म कहानी भन्नौ कली अन्सारकी, यो मेरी कुरडी होइन सारा संसारकी। एक गाउँका एक घर बुढाबुढी रन्थ्या, चेलानको ब्या भयाले सुख हुन्याइ हो भन्थ्या। दुःखले पाल्याका रैछन् दुई चेला तनरा, ब्वारी मिल्या निको हुन्थ्यो पोइक्या थ्यो हमरा। चेलानकी ब्वारी आइछन् रंग न ढंगकी, वल्ली पल्ली नान्तिनीका ठिक भयो सँगकी। होस्को चल्यो ब्वारीनका एकअर्खीका बीच, कभै त कपाली हुने अद्दा रिसारिस। ब्वारी खाइ सिनाकी जाने बुढाबुढी भोकाई, केइ कुरा ब्वारीका भण्या चेलानकी टोकाई। बुढाबुढी खान लाग्द्या तन भाँडा धोइबर, क्या इसा बेहाल भया दुई ब्वारी होइबर। दिनदिनैकी इसी छाँट बुढाबुढी दिक्क, चेलापन भण्ण पस्या ऐल भयो ठिक्क। है तसी चेलाकी छाँट ब्वारीको भर नाइ, न ज्ञान गुणका भया कसैकी डर नाइ। दुयै चेला छुट्टा भया बुढाबुढी तसाई, क्या जन्मी सन्तति इसी देश दुनियाँ हसाई। कि सन्तति निकी होइजाउ गट्टी त हौ जन, सन्तानको पीडा भोकी यो आत्मा रौ जन। मेरा त क्याइ हुन्ना गट्टा सब तसोइ सोच्चान, दिलमा घोचन्छ काँडो तैपछा बुझ्जान। नभयाका रुन्याइ हुन भयाकालै तसा, तसोइ थ्यो भावनी लेख फसा कर्म फसा। 10 धारा दुधको मोल कति हो किम्मत, आफ्नाइ हात बनाइ खान्या रैन हिम्मत। सोचै सोच बुढो मर्यो बुढीका हाल भया, मुसाकी बिरालो भया माछाकी जाल भया। बुढो मरी वर्ष भयो बुढी लै मरिगई, हत्या कामी जेठा ब्वारी ऐतर सरिगई। चेला ब्वारी खुब सतायो बुढा रे बुढीले, हैरान भया चेला ब्वारी अरूले कुडीले। कसै वर्ष जेठी कामदे, कसै वर्ष कान्छी, ब्वारीनका छेउटा कसा ऐलै मरिजान्छे। खुसामत जोली बाउली अद्द पस्या पाछा, गल्ती होइगई बाटो भुल्या होइयो जनसता। तनरा तमासा धेकी गाउँमणिका और, उन्जे घाम उन्जे पानी यै मनकी दौड। और लगै तति पाछा गाउँमणिका सबै, इजाबाको सेवा अद्दु पड्ड्या रैछ तबै। ओ हुक्का हौसिया बाज रुबसकी खात, दैला दैला पुगाइदियै भणी जोड्या हात, दैला दैला पुगाइदियै भणी जोड्या हात। नमस्कार आदरणीय श्रोता मित्र, नमस्कार रे नमस्कार। पार्वती भट्ट पूर्णिमाजीले चेलाकी परीक्षा हुन्छे ब्या अर्या पैथर शीर्षकमी एक रचना लेखिराइथ्यो। तसै रचना पढ्या, आजको कार्यक्रमको दार उगाड्या। खेतीगाउँ रूपाल डडेलधुरा पहाडको घर, थपला शीर्ष डडेलधुराको जरमथलो, बेदकोट 7 घटालथान झजपुरा कञ्चनपुर अच्याल माल बस्साहन। बहुत बहुत धन्यवाद पार्वती भट्ट पूर्णिमाजीलाई खुबै रुबस रचना कोसेलीकीलाई। 8:40 सम्म आज लगै सँगै बस्दिया देउडा साहित्यकार मित्रका इसा इसाई रुबस रुबस रचना कोसेली सुणाउला। सिंगल बेड, डबल बेडकी तन्ना, बनी बनाएका पर्दा, सिरानीका खोल, योगा मेट, डोर मेट, आसन, टेबुल ढाक्द्या, टिभी ढाक्द्या रुमाल आदि घर सजाउन्या केही लै सामान चाहिएले न्यू भुवनेश्वरी, महेन्द्रनगरका मदन चोकलाई। गयो, हेर्यो, मन पडे किन्यो, नपडे रन्दियो। यो व्यापारिक बढाउलो थ्यो। देउडा साहित्य रतन गोपाल जोशीजीले आभारका चार हरफ शीर्षक राखबर एक रचना लेखिराइछ। भीमदत्त नगरपालिका 2, उज्जलपुर, कञ्चनपुर अच्याल माल बसाहन, दशरथचन्द नगरपालिका 9, ग्वाल्लेक तिचोरा बैतडीको जरमथलो। कि लेख्या रैछ? यै भदौका 13 पैठ रंगी देउडा खेली, तिताबै बामुनी बठे नौला झल्का रेली। रमेशजी भण्डारी आया 8-5 बज्या साँझ, सम्झना सबैकी अरी देउडिया समाज। निको गट्टो फल खानु हो करमका होराको, साइबाजले न्युतो मान्यो भट्टाड गोराको। मैलाई पन बोलायाको भेटघाट अद्दाकी, माया पिर्ती गाँठो पाडी तो झोली भद्दाकी। यै महामारीले अर्यो सपना खरानी, केइ बैरी कोरोना लाग्यो, केइ बुढो परानी। दैव इच्छा इसोइ थियो, केइ बनिग्यो मेलो, भट्टाडकी गोरा लाया मेरो हन चेलो। जोइसी भण्डारीको नाता प्रेम झोली भद्दाकी, भाइ भतिजा घरै थिया स्वागत अद्दाकी। मधेस त पानी बर्स्यो यै गोराका बेला, भट्टाडमा कसो भैछ ऐल साल मेला। नै त मै समुद्र पारी नै भारतका देश, मन परानी भट्टाडमै यो देह मधेस। सम्झना थ्या बचपनाका जिउना साथी संगी, झलझली सुइनामा आउना मेला रंगी चंगी। मल्ला खला ठुलो खेल तलतिर हल जोडी, देउडा रे धुमारी हन्थ्या पाइला जोडी जोडी। तासाइकी सवारी भैकी भट्टाडका खला, रामदत्त मोहनदेव जोशी मिल्या हन् कि गला। कोइ पैल्ली धेक्याका मान्स ऐल त नाइथिन, कोइ त भया स्वर्गवासी आइपुग्याका दिन। गोरा त सबैकी हन्छे गोरा भट्टाडकी, पासैकी खेलन्या थली देउताका आडकी। देवाधिदेव महादेवको पञ्चायती थलो हो, जैको जत्ते खुट्टो पड्यो उसैको भलो हो। रमाइलो देउताको थान लोडासौँ गर्खामा, एक बरे गयाको मान्स ध्यान नाइथि अर्खामा। हुक्का चिलिम मञ्च सजी देउडा ताइको भया, के रमाइलो हन्या थियो कसैको ध्यान गया। 14 पैट अठेबाली 15 ठुलो खेल, सबै ठाउँकी जाँत आउँछे के रमाइलो मेल। दाइन दमाउ गुधर कन्या ढोल्ङाकी ढमढम, पाइला नापी खेल खेल्याका पायलकी छमछम। हैकल माला गलबन्दीले सजियाकी नारी, चम्चमानी झल्किरन्छे संस्कृति हमरी। केदार नक्थराकी सेवा जाँत आउन्या हो ताइकी, सेती नेजा भट्टाडकी राती सल्ला माइकी। दाइन होइरौ गैरी चाडी दाइन ग्वाल्लेक धुरो, गौन्या बजाउन्याकी गरौ मनकी इच्छा पुरो। बलाइ लैझौ जमानाकी विज्ञानको मेल, भिडियोमा हेरिरैथ्यौं भट्टाडको खेल। लाग्दोइ रे बर्खाका बादल हनी रे बर्सात, कभै त भेटोली भन्ने यै मनकी आँत। मनका कल्पनाकी भिट चिलिमकी वार्तामा, मौका लाग्या घर आउँलो असौज नौर्तामा। छाइसित घोगाका रोटा मुचबर खाइथ्या कि, रमेश बन्धु मधेसै थ्या भट्टाड आइथ्या कि। शिक्षक साहित्यकार देउडा इलममा, भौतै ढिलो गरी आया हुक्का चिलिममा। तमकाजी सुकेरा होइर्या ऐललाई इत्ति भई, गोरा बाइ गए आफ्नी घर हमकीलाई थिति भई। भन्या सुन्या निको मान्या सबैमा सलाम, मै सबैको आभारी छौँ मेरी राख्या फाम। 17 पैट भदौ मैना हुक्का चिलिममा, निकनिका फाग बैरा आया ल्यौना इलममा। बेलु देवी भण्डारीले गायाका फाग जति, पालो पालो सुणाइदिया निको हन्थ्यो अति। आजभोल देउराजा खुसी घाम लाग्यो घमाइलो, कलात्मक प्रस्तुति थियो स्वर भाका रमाइलो, कलात्मक प्रस्तुति थियो स्वर भाका रमाइलो। देउडा साहित्य रतन गोपाल जोशीजीले दशरथचन्द नगरपालिका 9, ग्वाल्लेक तिचोरा बैतडीको जरमथलो, भीमदत्त नगरपालिका 2, उज्जलपुर कञ्चनपुर बठे लेखिराइथ्यो यो रचना। आभारका चार हरफ शीर्षक राखबर। बहुत बहुत धन्यवाद देउडा साहित्य रतन गोपाल जोशीजीलाई हुक्का चिलिमलाई सम्झिबर रचना पठाइदिया हुनाले। डोटीरत्न कोशराज बोहराजीको रचना छ। भीमदत्त नगरपालिका 2, भासी आनन्द टोल कञ्चनपुर अच्याल माल बसाहन, अजयमेरु गाउँपालिका चौणी डडेलधुराको जरमथलो, गिदारा केशव बोहरा दाइलाई शीर्षक राखबर एक रचना लेखिराइछ। ठाडो खेल धुमारी खेल गीता लन्थ्या गोरा, चौणीका धार्मिक खेल कसा लाग्थ्या जोरा। राम कृष्ण पाण्डवका ठाडो खेल धुमारी, तमले बचाइराइथ्या संस्कृति हामरी। रात दिन खेल खेलन्थ्या ब्यान्नल भोलाउलो, तमरो स्वर्गवास होइयो उसा खेल कोलालो। गाउँ गाउँ खबर अरी समाज जुटाउँथ्या, खेलाडी बस्याका धेकी खेल भणी उठाउँथ्या। रातभरि धार्मिक खेल ब्यान्न लमै भइन, घाम झुल्की घर जान्थ्या मनमै कसो चैन। तत्र हडी गोरा छाडी स्वर्ग गया हिटी, नौलाकी गोराका दिन दशौं पुण्यतिथि। यिन पर्वमै वर्षै वर्ष तमरी सम्झना, गाउँका खेलकारी सबै याद आली सबजना। ज्ञान ध्यानै कुरडी अथ्या दिन्थ्या अर्तीपुर्ती, भेटघाटै घर घर जान्थ्या बुढा होइलै फुर्ती। जसाइ तम धर्मात्मा उसी तम्री मौत, चारै दिनको बिमारमै दुख पायान भौत। चिरशान्तिको कामना छ दाइ तमरी आत्मा, कभै कभै धेकेला कि सुइना भया रातमा। शुभ कार्य अशुभ कार्य जान्थ्या मर्दा पर्दा, भेट भइन अकस्मात कालबैरीले गर्दा। नन्दलाल बोहरा दाइ कलुवापुरका, धार्मिक खेल हरिभजनमै मिठास स्वरका। सत्संगमै डग्गा तबला जाँत भै लामै दाइन, बजाउनाका कत सिपालु तमजसा त कोइन। कलुवापुर है निज बसल्यै सिसैयाकी गोरा, भेटघाट भाइबैनसित खेलाडीलै जोरा। दाइन दमाउ डग्गा तबला वाद्य वादनमा, सत्संग हरकीर्तनमै हुन्थ्या मगनमा। हुक्का चिलिम नियमित तमरा खन्थ्या सुणी, फोनरी हौसला दिन्थ्या काँ गया हो उडी। केशव दाइ है 13 दिन तमरी पैल्ली मौत, उनै जसा मृदुभाषी तमलाई निका भौत। संस्कृति बचाउनाकी तमलाई भौत चिन्ता, युवाले छाड्दियो भन्थ्या बाँचिन भन्थ्या जिन्दा। वाद्य वादन गला कला थ्या संगीतकार, को सम्हाललो तम्रो सिपो त्यो कार्यभार। सबैसित माया प्रेम मुस्स रन्या हाँसी, कति छटाई तम भया आजै स्वर्गवासी। काका बाबका चेला साकै तमरा बज्या भाइ, दुईजना संस्कृति प्रेमी काल लैयो आई। तम दुयैलाई भावपूर्ण हार्दिक श्रद्धाञ्जली, पुनर्जन्म होइजाऊ इसै जन्मथली। जति अर्या कमै हुन्छ दुयैको प्रशंसा, दुयै जसा संगीत प्रेमी बुढा रयैन मान्स। तार तार संगीत प्रेमी जान लाग्या बुढ्यौली, संस्कृति त हलो उडेलाई होइगै उड्याली। सबैसित माया प्रेम अथ्या हाँसो ठट्टा, सबैका मायालु दुयै कसैका न गट्टा। बेली सोइना बाघ धेक्या सेलाकी गौणीमा, तम दुयैको जन्म होइजाऊ हमराइ चौणीमा, तम दुयैको जन्म होइजाऊ हमराइ चौणीमा। डोटीरत्न कोशराज बोहराजीको रचना थ्यो। भीमदत्त नगरपालिका 2, आनन्द टोल कञ्चनपुर बठे लेखिराइथ्यो। अजयमेरु गाउँपालिका चौणी डडेलधुराको जरमथलो। बहुत बहुत धन्यवाद डोटीरत्न कोशराज बोहराजीलाई यो रचना कोसेलीकीलाई। एक रचना छ, भासी आनन्द टोलबठे दिएको यो चिट्ठी भाइ, ओम भाइ पढिदिनु लेखिराइछ, तर नाउँ ठेगाना उतिर केही लेखिराख्यो। सल्लाह है उपर बाइगै देउखेतकी टुनी, कठै लाडी मेरा भाइलु भेट कैलै नहुने। डाङ्गी माथि घर लाया उल्टो पड्यो झ्याल, कालबैरी तोइखिला आयो 78 साल। बरमदेउका बजारमै को घोडी धपालो, को भाइका बिस्तर लालो, को रोटी पकालो।
रोप्नारीले धान रोप्यो कम्मर कस्यार, दाल भात खाए भाइलु बासँगै बस्यार। सेल र मिलकी खुदी राजमार्गको हिट्नु, कैलै कैलै गए भाइलु भिनाजुलाई भेट्नु। गाडकी गडबडे गौणी भैँसी ओलायै, तेरा घर मेरा भाइलु भिनाजु बोलायै। ठण्ड पानी घुइलो सेल मेरा बेडु खेत, जान्या बेला भिट भइन उड्या मेरा चेत। नैपाल रानीको लाउन्या सुनको सिकिरी, बुवा काका ताइँ छन् भाइलो जन माणे फिकरी। हाँगीमै हुल्लेटो बस्यो हाँगी हुल्ल हुल्ल, काज बार आया भाइलो होइगै रुल्ल टुल्ल। दाउन्या घोडो मरिगयो बछुडा दाउनैन, पान सुपारी खान्या भाइलो दुध फिको पाउनैन। देश जान्या मुद्देसीका कान माथि झोला, सुन्या जति दाजुभाइले दुख नमान्नु होला। मुसेनी पातली होइगै लेख्दौ लेखिनैन, डाको लाउनौ पिठी भाइलो तक्दौ धेकिनैन। तल्ला खर्क जोत्या राङो चिपुर्या गोठालो, काँब गयो मेरो भाइलो निसुरो ओटालो, काँब गयो मेरो भाइलो निसुरो ओटालो। भासी आनन्द टोलबठे भणी लेखिराइथ्यो, नाउँ ठेगाना लेख्या थिएन। यो रचना कोसेली पठाइदिने मित्रलाई बहुत बहुत धन्यवाद छ। आज कैयौँ मित्रका रचना छन्, 8:40 सम्म सुणाउला, सँगै बस्दिया। कर्मकाण्डीय ब्राह्मणहरूका लागि खुसीको खबर। नित्य कर्म विधि, पूर्वाङ्ग पूजा, सन्तान गोपाल जप विधिदेखि व्रतबन्ध, विवाह, तुलसी विवाह, शिलान्यास, वास्तु पूजा, गौरा सप्तमी, गौरा अष्टमी पूजा, लाखबत्ती जलाउने विधि, शान्ति प्रकरण, दान प्रकरण तथा कालसर्प दोष शान्ति आदि महत्त्वपूर्ण विषय समेटिएको कर्मकाण्ड दर्पण बजारमा आइसकेको सहर्ष जानकारी गराइन्छ। पुस्तक पाइने ठेगाना: दुर्गा पुस्तक भण्डार, महेन्द्रनगर, राम जानकी पूजा सामग्री पसल, सन्तोषी टोल, धनगढी, सीताराम अवस्थी, बोराडाँडी, कैलाली, तीर्थराज ओझा, मौवा, डोटी, रामप्रसाद जोशी, देउरा बजार, बझाङ। बबालै बबाल, बेहालै बेहाल, नाइ सक्दा समाल, देश भयो कंगाल शीर्षकमी वरिष्ठ देउडा साहित्यकार पूर्व शिक्षक दिलानन्द जोशी अठोलाजीको रचना छ। भीमदत्त नगरपालिका 16, बसन्तपुर, शान्तिटोल, कञ्चनपुर माल बसाहन, लेकम मैखोली धुलेडी चन्नोला दार्चुलाको जरमथलो। च्यौदोइ थ्यो भारत रे चाइना, अमेरिका आइग्यो, कसो थ्यो स्वतन्त्र राष्ट्र, इसो क्याले भयो। नजिक मागी धो भयैन अमेरिका धदुना, जनतालाई था नै थिएन काम हुन् कि भयोना। क्या चाल हो क्या माल हो एमसीसी ल्याउनाको, जनतालाई था नै थिएन तैलाई बोलुनाको। 70 सनमा कलास खोल्या अमेरिकन एमसीसी, कोइ नेता खुब खुसी होइर्यान, कोइ काट्टा छन् खिसी। कसै लाग्यो एमसीसी गाला, कसैकी भ्यो पासो, नेपाल आमा रुन पसिगै, कै बुझाउँछौ नासो। नेताजी छलफल गद्दान राजधानीमा बसी, बिनभाउई देश झान्या हो कि एमसीसीमा फसी। अत्तो पत्तो केइ नाइ थिन, जनता छन् अन्जान, ठुला नेता क्याइ फुर्किन्छौ, सबको भण्या मान। करोडकी गाडीले नाइ भ्यो, अरबकी तलास, नेता नैका लाग्दा भयो यो देश खलास। दोअन्नीको विकास गद्दा चौअन्नी लटपट, काइँबठे बजेट आया दौडिन्छौ झटपट। नेतानका क्याले भ्या महल, कैकी हो सम्पत्ति, बेलीका कंगाली नेता क्याले भ्या धनपति। 47 बठे आजसम्म खोज तलास गर, अकुत सम्पत्ति जैकी तैको बिधो गर। नेता नैले देशभरि यो काम न काजका, घुसखोरी र भ्रष्टाचार काम हुन लाजका। तुइन काटी जयसिंह फाल्यो न्याय काँ हरायो, बिगो भरुन क्याइ नाइ सक्यो इत्ति क्याइ डरायो। कति भ्या देशभित्र अपराध कैले न्याय पायो, न्यायिक ढोका बन्द भयो न्याय कैले खायो। देशका कार्यालय जति बेरुजी हाहाकार, देश चलुन्या कोइ आएन निकम्मा सरकार। पोल खोल्याछ महालेखाले सरकार सुन्नैन, मन पडी आफनी गच्छ कसैकी मान्नैन। जो आयालै इसाइ धन्दा लुटमारका फन्दा, लुटपेट झुट झपेट गद्दाइ रन्या धन्दा। एमसीसी नाइ जान्ना जनता घाँस दाउरा काटन्या, यैको अर्थ बताइदिय जनता क्याइ ढाँटन्या। अमेरिकन सेनाको परेड याँ जन खेलाया, शान्ति सुरक्षाकी भणी सेना जन बोलाया। गोर्याले परेड खेल्ल्या रिसाले पशुपति, देउपितर विमुखा हुन्ना पै होला लखपति। कर्मचारी नेतावर्ग रिस कोइ जन माण्या, साँची झुटी के हुन पैर्छ तमु आफै जाण्या। हुक्का चिलिम तेरो डाको नलीका स्वरले, सबैलाई सुणिन्या गरी गाइदिए जोरले। क्याइ पस्या टेन्डर खोल्ल देश नाइ हो नेतानको, आवाज सुण्न्या गरिहाल देशवासी जनतानको, आवाज सुण्न्या गरिहाल देशवासी जनतानको। वरिष्ठ देउडा साहित्यकार दिलानन्द जोशी अठोलाजीको रचना थ्यो। लेकम मैखोली धुलेडी चन्नोला दार्चुलाको जरमथलो, भीमदत्त नगरपालिका 16 बसन्तपुर शान्तिटोल कञ्चनपुरबठे। बहुत बहुत धन्यवाद दिलानन्द जोशीजीलाई। सुदूर इसी छ शीर्षकमी वरिष्ठ देउडा साहित्यकार शास्त्रीजीको रचना छ, बगरकोट डडेलधुराका मित्र। सुदूर पश्चिम थली नौ जिल्लाकी भली, डोटेली भाखाकी बोली हुक्का चिलिम चली। देउडियाले बात खोली, आँसु कवि बोली, साहित्यको रस घोली, चखाइदियो तोली। बौस्या पुतारीकी बोली, तखडीमाइ तोली, चम्काइदियो गिदारुले कला कौशल खोली। श्रोतानका मन खोली, उसाइ रचना बोली, रुबस आँखर होली, गिदारुकी झोली। चाडपर्वका बयान खोली, धार्मिक कुरा बोली, रीतिरिवाज परम्परा पुरानी रैरली। देउताकी जाँत भली, श्रद्धा भक्ति होली, सद्भावना निकिरली, आपसमा मिली। संस्कृति चिनारी देली, रोइसिङाकी बोली, दाइन दमाउ गुधुर कन्ना पुरानी झलमली। सोझा साझा सिधा सादा सुदूरका माइस, आफ्नो छाडी अर्का रोजी नाइ पाइन्या हो ऐस। एकै हात नाइ बज्जे ताली, अडम पडम पाली, आपसी सहयोग पाली, कोइ नाइ हुन्या जाली। कृषि प्रधान देश जानी, कृषि कर्म छानी, खेतमा अन्न उब्जाउन्या बानी, मुख्य कुरा ठानी। फलफूल रुबस्या डाली, खेतबारीमा पाली, स्वावलम्बी आदत हाली, सुपक्का खेताली। गोठमाइ गोरभैँसा पाली, बाकराकी जाली, खेतमाइ धान कुन्यु हाली, गौँ भरन्ना डाली। देल्युनी सिंहदरबार पुग्यो, मजा लुट्ट खोज्यो, बखतकी बलाइ लियो, जे पायो त्यही रोज्यो। हिमाल जडीबुट्टी होली, ओखदाकी गोली, व्यवसाय फस्टाउन्या दबा सरकारमा होली। गाड गंगा बग्दी रली, खेती सिँचाइ होली, बिजुली लै बनाइदेली, गाउँ सहर झिलमिली। अति निको हावापानी, सुनतामाकी खानी, सुपमा पाइन्या हुन खोज्या छानी छानी। ऋषि मुनि तपस्या अथ्या इसै ठौर बसी, 33 कोटी देवता लै रन्थ्या हाँसी खुसी। चाडपर्व आजा पूजा यै ठौर खुब हुन्या, गौरा माता शिवज्यूलाई पति रूप पाउन्या। श्रद्धा पर्व दुर्गा पूजा गोरा प्रसाद लाउन्या, दशैं टीका मान्य जनको मजासित पाउन्या। गाई पूजा लक्ष्मीको पूजा गोवर्धन पूजा, भाइटीका रमाइलो हुन्या आपसैकी मजा। राजनीति लै यै ठौरकी उच्च स्तरकी रैछ, पाँच फेर प्रधानमन्त्री इसै ठौर भैछ। लायाले नाइ लाग्या माया, आफै लाग्दो माया, तरिका बदलिया लगै नाइ छाड्डो हो छाया। हुन्यालाई रमाइलो हुँदो, नहुन्यालाई पीर, कर्मगति अटल हुन्छ जनै माण्या पीर, कर्मगति अटल हुन्छ जनै माण्या पीर। वरिष्ठ देउडा साहित्यकार शास्त्रीजीको रचना थ्यो, बगरकोट डडेलधुराका मित्र। बहुत बहुत धन्यवाद शास्त्रीजीलाई। गुरु गोविन्द बसन्तजीको रचना छ, दोगडा केदार गाउँपालिका रिम कौली तल्लावन बैतडीका मित्र, सिर्जनटोल कञ्चनपुर अच्याल माल बसान।
तीज हाम्रो हिन्दूको पर्व, संस्कृतिको गर्व, पति धर्म पालन गद्या नारी जान्या स्वर्ग। पार्वतीले व्रत बसिन शिवको जपी नाम, शिव पार्वती ब्यालै भयो, सफल भयो काम। शिव थ्या कैलाशपति, पार्वती हिमाल छोरी, शिवको व्रत गरिन् तनले दुवै हात जोडी। धन्य हो प्रभुकी लीला प्रकट शिवधाम, पति धर्म पार्वतीको ठुलोइ चल्यो नाम। अहिल्या सावित्री नारी सीता सुलोचना, दमयन्ती प्रख्यात नारी हिन्दूका गहना। पति धर्म यिनले रोजिन हिन्दू समाजमाई, देह त्यागी सीता गइन अग्निका माझमाई। पतिसँगै सती गयौँ धन्य पञ्च नारी, पति धर्मसित नारी रैछौ पति प्यारी। चल्या कैछ रीतिरिवाज तमले चलायाको, दुई अक्षरको ठुलो पर्व तीज बोलायाको। शुभकामना मेरो लगै हिन्दू नारी जति, मुखमा राम राम बगली छुरा जन अर्या बेथिति, मुखमा राम राम बगली छुरा जन अर्या बेथिति। गोविन्द प्रसाद जोशी बसन्तजीको रचना, रिम कौली तल्लावन बैतडीका मित्र, भीमदत्त नगरपालिका 18 सिर्जन टोल कञ्चनपुरबठे। बहुत बहुत धन्यवाद गोविन्द प्रसाद जोशीजी लगायत आजको कार्यक्रमकीलाई भणी आफ्नो साहित्यिक रचना पठाई सहयोग गद्द्या सबै देउडा साहित्यकार मित्रलाई। भोल 8:05 मी बाँकी मित्रका रचना लेबर भेट होली, ऐल छुट्टियौँ। नमस्कार।